रेडियो Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu, Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre.
नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु म श्याम नेपाल। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति भण्डारीद्वारा प्रधानमन्त्रीमा देउवालाई नियुक्त, अहिले केही बेरमै शपथ लिँदै माओवादीबाट जनार्दन शर्मा र पम्फा भूषाल मन्त्री बन्ने। सर्वोच्चको परमादेशकै कारण आफू सरकारबाट बाहिरिएको निवर्तमान प्रधानमन्त्री ओलीको भनाई, पार्टी एकतामा गम्भीर हुन माधव नेपाललाई कार्यदल सदस्यहरूको आग्रह। आज थप 2398 जनामा कोरोना पुष्टि, जापानले 16 लाख डोज एस्ट्राजेनेका खोप दिने, 10 लाख ज्येष्ठ नागरिकलाई लगाइने। कोरोना विरुद्धको अनावश्यक खोप नलगाउन विश्व स्वास्थ्य संगठनको आग्रह, अग्रपंक्तिमा खटिरहेका स्वास्थ्यकर्मीले समेत खोप नपाएको भन्दै चिन्ता व्यक्त। र टोकियो ओलम्पिकको मार्च पासमा नेपालको झण्डा गौरिकाले बोक्ने।
Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555.
Email hotelcointl@gmail.com.
अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गरेकी छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासको परमादेश अनुसार राष्ट्रपति भण्डारीले देउवालाई प्रधानमन्त्री नियुक्त गरेकी हुन्। सर्वोच्च अदालतले हिजो परमादेश जारी गर्दै देउवालाई प्रधानमन्त्री नियुक्त गर्न भनेको थियो। राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा सर्वोच्चको फैसला अनुसार राष्ट्रपति भण्डारीले देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गरेको जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ अहिले केही बेरका लागि तोकिएको छ। यसअघि राष्ट्रपति कार्यालयले प्रधानमन्त्री नियुक्त गर्दा संविधान अनुसार नियुक्त गरिएको उल्लेख गरे पनि आज भने सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला अनुसार देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिएको उल्लेख गरिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रबाट पहिलो चरणमा दुईजना नेता सरकारमा जाने भएका छन्। स्थायी समिति सदस्यद्वय जनार्दन शर्मा र पम्फा भूषाल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुन लागेका हुन्। उनीहरूले आजै साँझ पद तथा गोपनीयताको शपथ लिनेछन्। दुई नेता पहिलो चरणमा सरकारमा सहभागी हुने निश्चित भए पनि मन्त्रालय भने टुङ्गो लाग्न बाँकी रहेको माओवादी केन्द्रका एक नेताले बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको जनादेश आफ्नो पक्षमा भए पनि अदालतको परमादेश शेरबहादुर देउवाका पक्षमा गएको बताएका छन्।
जनताको जनादेशले होइन, सर्वोच्चको परमादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परमादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु।
सर्वोच्चको परमादेशकै कारण आफूले सरकारबाट बाहिरिन लागेको उनले बताएका छन्। सरकारबाट बाहिरिँदा रत्तीभर चिन्ता नभएको ओलीको दावी थियो। सिंहदरबार छाड्नु अगाडि आज देशवासीका नाममा सम्बोधन गर्दै ओलीले सर्वोच्चको फैसला मान्ने पनि बताएका छन्। आफ्नो नेतृत्वमा विकास, परिवर्तन र रूपान्तरण तथा जनताले राहत महसुस गरेको पनि ओलीको भनाइ छ।
विकासका निम्ति नयाँ नयाँ भिजनहरू दिएर विकासको गतिलाई असाधारण ढङ्गले र अभूतपूर्व ढङ्गले अगाडि बढाएको छु। मेरो नेतृत्वमा देशले चौतर्फी ढङ्गले एउटा विकास, परिवर्तन र रूपान्तरण अनुभूत गरेको छ।
त्यस्तै उनले कोरोना विरुद्ध जनतालाई खोप दिएको उनले बताएका छन्। 1 करोड 31 लाख खोपको मात्रा सुनिश्चित भइसकेको ओलीको भनाइ थियो। प्रतिकूल अवस्थामा पनि कोरोना विरुद्ध लडाईँ लडेको उनको भनाइ थियो। ओली भोलि मात्र बालुवाटार छोड्ने भएका छन्। आजै भक्तपुर स्थित निवासमा जाने भनिए पनि आज छलफलमा व्यस्त हुनु परेका कारण भोलि सर्ने बालुवाटार स्रोतको भनाइ छ। आजका लागि बोलाइएको एमालेको स्थायी तथा केन्द्रीय कमिटी बैठक पनि स्थगित गरिएको छ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख व्यक्तिगत सुरक्षा अधिकृतमा डीएसपी कोमल विक्रम शाहलाई खटाइएको छ। प्रहरी प्रधान कार्यालयले शाहलाई प्रधानमन्त्रीको पर्सनल सेक्युरिटी अफिसर PSO को रूपमा काज सरुवा गरेको हो। शाह नगर प्रहरी कार्यालय भ्रिकुटी मण्डपमा कार्यरत थिए। डीएसपी शाह यसअघि देउवा 2074मा चौथो पटक प्रधानमन्त्री हुँदा पनि प्रमुख सुरक्षा अधिकृतको रूपमा खटिएका थिए। नेकपा एमालेको विवाद समाधान कार्यदलले वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टी एकतामा गम्भीर हुन आग्रह गरेका छन्। कार्यदलले तयार पारेको सहमतिको प्रस्ताव बुझाउन नेपाल निवास कोटेश्वर पुगेका कार्यदलका नेताहरूले यस्तो आग्रह गरेका हुन्। कार्यदलका संस्थापन पक्षका संयोजक सुभाष नेमाङ, विष्णु पौडेल र नेता नेपाल समूहको संयोजक भीम रावल सहमतिको प्रस्ताव लिएर कोटेश्वर पुगेका थिए। अध्यक्ष ओलीसँग भेटेर पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्न आफूहरूले सुझाव दिएको कार्यदलको संयोजक सुभाष नेमाङले बताएका छन्। कार्यदलको सहमतिको प्रस्तावमा नेता नेपाल सन्तुष्ट रहेको पाइएको उनको भनाइ छ। महान्यायाधिवक्ता रमेश बडालले पदबाट दिएको राजीनामा स्वीकृत भएको छ। सर्वोच्चले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएसँगै उनले मंगलबार राजीनामा दिएका थिए। उनको राजीनामा आजैदेखि लागू हुने गरी स्वीकृत भएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जनता समाजवादी पार्टी जसपा तत्काल सरकारमा सहभागी नहुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार साँझ पद तथा गोपनीयताको शपथ ग्रहण गरेर केही मन्त्रीहरूको पनि शपथ ग्रहण गराउने तयारी गरेको भए पनि जसपाले भने केही दिनपछि मात्रै मन्त्री पठाउने निर्णय गरेको हो। जसपा नेता मोहम्मद इस्तियाक राईले 4-5 दिनपछि मात्रै मन्त्रीहरूको नाम टुङ्ग्याएर सरकारमा सहभागी हुने निर्णय भएको जानकारी दिएका छन्। सरकारमा सहभागी हुने विषयमा छलफल गर्न मंगलबार जसपाले बालकुमारी स्थित कार्यालयमा कार्यकारिणी समिति सदस्य र सांसदहरूको भेला बोलाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई नियुक्त गरेपछि केपी शर्मा ओली स्वतः पदमुक्त भएका छन्। ओली पदमुक्त भएसँगै मन्त्री परिषदमा रहेका 4 मन्त्री पनि स्वतः पदमुक्त भएका छन्। 5 मन्त्रालय सम्हालेका मन्त्री कृष्णगोपाल श्रेष्ठलाई आज एक कार्यक्रम गरी विदाई गरिएको छ। आज शिक्षा, विज्ञान तथा प्रविधि, स्वास्थ्य तथा जनसङ्ख्या, वन तथा वातावरण, युवा तथा खेलकुद र श्रम तथा रोजगार मन्त्रालयबाट श्रेष्ठ विदा भएका हुन्। विदाई कार्यक्रममा श्रेष्ठले आफ्नो कार्यकाल सफल भएको बताएका छन्। आफूले गरेको कामको बारेमा जानकारी गराउँदै मन्त्री श्रेष्ठले सबै काम मन्त्रालयका सचिव लगायत कर्मचारीहरूको सहयोगले सम्भव भएको बताएका छन्। श्रेष्ठले आफ्नो कार्यकालमा जोन्सन एन्ड जोन्सनको खोप आएको र चीनसँग पनि खोप खरिद सम्झौता भएकोले महत्वपूर्ण उपलब्धिका रूपमा व्याख्या गरेका छन्। नेकपा एमाले निकट राष्ट्रिय युवा संघले सर्वोच्च अदालतको फैसला विरुद्ध आन्दोलन घोषणा गरेको छ। अदालतले प्रतिनिधि सभा विघटनका विषयमा गरेको फैसला देशको लागि घातक फैसला रहेको ठहर गर्दै आन्दोलन गर्ने निर्णय गरेको हो। संघका अध्यक्ष किरण पौडेलले फैसला विरुद्ध जुझ्न युथ फोर्स समेत बिउताउँदै प्रतिवाद गर्ने निर्णय गरेको बताएका छन्। अदालतले गरेको फैसला असंवैधानिक, गैर न्यायिक फैसला नेपाली जनता र युवा र देशको भविष्यको निम्ति खतरा समेत रहेको अध्यक्ष पौडेलले बताएका छन्। देशको हित नचाहने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तत्त्वले उक्त फैसला गराएको भन्दै देशलाई अविच्छिन्न आन्दोलनको रणभूमि बनाउने डिजाइन भएको उनले बताएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गर्ने फैसलाको पत्रकार महासंघले स्वागत गरेको छ। फैसलाले संविधानको रक्षा हुनुका साथै लोकतान्त्रिक विधि र मूल्य मान्यता पुनर्स्थापित भएको महासंघले निष्कर्ष निकालेको छ। स्वतन्त्र न्यायपालिकामाथि कुनै पनि पक्षबाट प्रहार गर्न हुँदैन भन्नेमा महासंघको प्रष्ट दृष्टिकोण रहँदै आएको महासंघका महासचिव रोशन पुरीद्वारा हस्ताक्षरित विज्ञप्तिमा जनाइएको छ। साथै महासंघले पुनर्स्थापित प्रतिनिधि सभा र संसदबाट निर्माण हुने सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको रक्षा गर्दै संचार क्षेत्रको विकासमा महत्वपूर्ण योगदान पुर्याउने विश्वास पनि व्यक्त गरेको छ।
आज पनि कर्णाली प्रदेश सभाको बैठक अवरुद्ध भएको छ। कार्यसूचीमै प्रवेश गर्न नपाई एमाले मंगलबारको बैठक अवरुद्ध पारेको हो। आफ्ना राजनीतिक मागहरूको सरकारले बेवास्ता गरेको भन्दै एमाले लामो समयदेखि सदनमा अवरोध गर्दै आएको छ। संसदीय दलको कारबाहीमा परेका सांसदहरूलाई सर्वोच्चले पुनर्बहाली गर्ने अन्तिम आदेश दिएपछि ती सांसदहरूलाई प्रतिपक्षीको सीटमा आएर बस्न एमाले निर्देशन दिए पनि सरकारमा रहिरहेका आफ्ना सदस्यहरूको विरोधमा एमाले प्रदेश सभा अवरुद्ध गर्दै आएको छ। ती सांसदहरूले नमानेपछि एमाले संसदीय दलले यसमा सरकारले पनि सहयोग गर्नुपर्ने माग गर्दै आएको छ। पछिल्लो 24 घण्टामा देशभर 2398 जना कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार 7058 जनामा गरिएको PCR परीक्षणमा 1639 र 3954 जनामा गरिएको एन्टिजेन परीक्षणमा 759 जना गरी 2398 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 2078 रहेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर थप 12 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 9412 पुगेको छ। जापानले नेपाललाई कोरोना विरुद्धको 16 लाख डोज एस्ट्राजेनेका खोप दिने घोषणा गरेको छ। कोभ्याक्स सुविधा मार्फत जापानले सो परिणाममा खोप दिन लागेको नेपालस्थित जापानी दूतावासले जनाएको छ। नेपालमा आउन लागेको अक्सफोर्डको एस्ट्राजेनेका खोप जापानमै उत्पादित रहेको बताइएको छ। यो खोप आएपछि पहिलो डोज कोभिसिल्ड लगाएर दोस्रो डोज लगाउन नपाएका करिब 10 लाख 65 वर्ष माथिका ज्येष्ठ नागरिक सहित 13,65,000 बढीले खोप पाउनेछन्। दूतावासका अनुसार यो खोप जुलाई मध्यदेखि अगस्त अन्तिमसम्म आपूर्ति हुनेछ। जापानी राजदूत किकुता युताकाले नेपाल र जापान बीच लामो मैत्री रूपमा सहयोग घोषणा भएको जानकारी दिएका छन्। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा भोलिदेखि इन्धन वितरणमा रोक लगाउने घोषणा गरेको छ। 5 विद्यार्थी संगठनले आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै असार 30 देखि देशभरका पेट्रोल पम्प, पेट्रोलियम डिलर्स र ढुवानी ट्याङ्करहरू बन्द गर्ने जनाएका हुन्। उनीहरूले नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका अध्यक्षलाई ध्यानाकर्षण गराउँदै जनताको ढाड सेक्ने गरी भएको मूल्य वृद्धि फिर्ताका लागि एसोसिएसन मातहतका सम्पूर्ण पेट्रोल पम्प र ढुवानी ट्याङ्करहरू बन्द गरी आन्दोलनमा सहयोग गर्न आह्वान समेत गरेका छन्। नेवी संघका अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ, अनिराष्ट्रिय बिउका अध्यक्ष सुरेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ र अखिल छैटौंका अध्यक्ष विमल पोखरेलले संयुक्त विज्ञप्ति जारी गर्दै आफूहरूको ध्यानाकर्षणप्रति अवज्ञा गरिएमा यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी व्यवसायी र एसोसिएसन स्वयं हुने चेतावनी समेत दिएका छन्। रेडियो गौरव 97 मेगाहर्जको साँझ 6 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
Hotel Ugrachandi restaurant and bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi restaurant and bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 9851 16 21 15। लाली गुराँस तार जाली सोलुसन, धुलीखेल 4 28 किलो। यहाँ तार जाली, ग्याबिङ बक्स, कम्पाउन्ड जाली, काँडे तार, ब्लेड वायर, गटर लगायतका अन्य जाली सम्बन्धी सम्पूर्ण सामग्री पाउनुका साथै तपाईँको अर्डर अनुसारका जालीहरू पनि तयार पारिन्छ।
लालीगुराँस तारजाली सोलुसन, धुलीखेल 4 28 किलो चोकबाट 50 मिटर माथि, बनेपाबाट धुलीखेलतर्फ जाँदै गर्दा दायाँतर्फ। प्रोप्राइटर कुबेर खड्का र श्रीराम थापा। सम्पर्क नम्बर 9851128180 र 9849694354।
विश्रामपछि अब बाँकी खबरहरू।
माथिल्लो तामाकोशीको दोस्रो युनिटबाट बिजुली उत्पादन सुरु भएको छ। मंगलबारदेखि दोस्रो युनिटबाट विद्युत उत्पादन सुरु गरिएको अप्पर तामाकोशी हाइड्रो पावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत विज्ञान प्रसाद श्रेष्ठले जानकारी दिए। 456 मेगावाटको माथिल्लो तामाकोशीमा 76 मेगावाटका 6वटा युनिट छन्। पहिलो युनिटबाट गत असार 21 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेका थिए। उनका अनुसार हरेक दोस्रो सातामा बाँकी युनिटबाट विद्युत उत्पादन सुरु गरिनेछ। सातै प्रदेशमा एक एकवटा फिल्म सिटी बनाउने सरकारको कार्ययोजना अनुसार चलचित्र विकास बोर्डमा प्रदेश 1ले छायाङ्कन स्थलको प्रतिवेदन बुझाएको छ। छायाङ्कन स्थल निर्माण सम्भाव्यता अध्ययन समिति प्रदेश 1को समूहले प्रतिवेदन बुझाएको हो। समितिले बराह क्षेत्रमा अवस्थित श्रीलङ्का टप्पु क्षेत्रलाई फिल्म सिटी बनाउन उपयुक्त ठहर गर्दै प्रतिवेदन बुझाएको हो। श्रीलङ्का टप्पुमा पर्ने गरैया चिलैया क्षेत्र छायाङ्कन स्थल बनाउन नगरपालिकाले गरेको समन्वयका लागि चलचित्र विकास बोर्डले आभार प्रकट समेत गरेको छ। समितिले यसअघि प्रदेश र संघीय सरकारलाई उक्त प्रतिवेदन बुझाइसकेको छ। सरकारले सातैवटा प्रदेशमा छायाङ्कन स्थल बनाउन बजेट विनियोजन समेत गरेको छ। संरक्षित वन्यजन्तु कस्तुरीको विनाशसहित ललितपुरमा दुईजना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले ललितपुर गोदावरी नगरपालिका 14 ठैबबाट मकवानपुर गढी गाउँपालिका 4 का 48 वर्षीय लालबहादुर घलान र झापा गौरीगञ्ज गाउँपालिका 3 का 35 वर्षीय उदय कुमार कोइरालालाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 25 ग्रामको कस्तुरीको बिना बरामद भएको ब्युरोले जनाएको छ। उनीहरूलाई आवश्यक कानूनी कारवाहीका लागि डिभिजन वन कार्यालय गोदावरीमा पेश गरिएको ब्युरोको भनाइ छ। साताको तेस्रो कारोबारको दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले बढेको छ। मंगलबार नेप्से परिसूचक 16.34 अङ्कले बढेर 2871.03 बिन्दुमा पुगेको छ भने कारोबार रकम 5 अर्ब 54 करोड रुपैयाँमा सीमित भएको छ। मंगलबार सेन्सेटिभ परिसूचक 4.74 अङ्कले बढ्दै 539.51 बिन्दुमा पुगेको छ। आज कुल 223 कम्पनीको 1,23,48,389 किता सेयर 5 अर्ब 54 करोड 63 लाख 56 हजार 224 रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। मंगलबार सानीमा लार्ज क्याप फन्डका लगानीकर्ताले सबैभन्दा धेरै 3.08 प्रतिशतले गुमाएका छन्। यस्तै सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेडले 6.98% कमाएको छ। कारोबार रकमको आधारमा नेपाल बंगलादेश बैंकको सेयर 45 करोड 47 लाख 47 हजार रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। खबरमा अब विदेशको प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस आधानोम गेब्रियससले खोप पाइसकेका देशका नागरिकहरूलाई बुस्टरका नाममा अनावश्यक खोप नलगाउन आग्रह गरेका छन्। प्रमुख गेब्रियसले कम आय भएका देशका नागरिकलाई एक डोज पनि खोप उपलब्ध गराउन नसकेको अवस्थामा विकसित राष्ट्रहरूले बुस्टरका लागि भन्दै थप खोप लगाउने तयारी गरेको भन्दै यस्तो आग्रह गरेका हुन्। सबै विश्वव्यापी रूपमा खोपको पहुँचमा ठूलो खाडल रहेको उनको भनाइ छ। 104 देशमा फैलदै गएको निकै संक्रामक मानिएको डेल्टा भेरिएन्ट बारेको नियमित प्रेस ब्रिफिङका क्रममा प्रमुख टेड्रोसले सबैलाई कम्तीमा पहिलो डोज खोप लगाउनु पर्नेमा जोड दिएका छन्। उनले अझै पनि कतिपय देशमा अग्रपंक्तिमा खटिरहेका स्वास्थ्यकर्मीहरूले समेत कोरोना विरुद्धको खोप नपाएको भन्दै चिन्ता व्यक्त गरेका छन्। खबरको अन्त्यमा खेल प्रसङ्ग। जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा नेपालको झण्डा पौडीकी गौरिका सिंहले बोक्ने भएकी छिन्। नेपाल ओलम्पिक कमिटिले मंगलबार पत्रकार सम्मेलन गर्दै ओलम्पिकको उद्घाटनको मार्च पासमा गौरिकाले नेपालको झण्डा बोक्ने जानकारी दिएको छ। गौरिकाले दोस्रो पटक ओलम्पिक खेल्न लागेकी हुन्। उनी 2016को रियो ओलम्पिकमा ओलम्पिककै सर्वाधिक कम उमेरको खेलाडी बनेकी थिइन्। यस्तै नेपाली टोलीको सेभ the मिसनमा राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव रमेश कुमार सिलवाल रहेको ओलम्पिक कमिटिले जनाएको छ। टोकियो ओलम्पिकमा नेपालबाट खेलाडी र अफिसियल गरी कुल 26 जनाको सहभागिता रहने ओलम्पिक कमिटिले जनाएको छ, जसमा 5 खेलाडी र 4 प्रशिक्षक छन्। टोकियो ओलम्पिकमा पौडीबाट गौरीकासँगै एलेक्जेन्डर शाह एलेक्स, एथलेटिक्सकी सरस्वती चौधरी, सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्टले नेपालको प्रतिनिधित्व गर्नेछन्। रेडियो गौरव 97 मेगाहर्जमा साँझ 6 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा प्रधानमन्त्रीमा देउवालाई नियुक्त, अहिले केही बेरमै शपथ लिँदै माओवादीबाट जनार्दन शर्मा र पम्फा भूषाल मन्त्री बन्ने। सर्वोच्चको परमादेशकै कारण आफू सरकारबाट बाहिरिएको निवर्तमान प्रधानमन्त्री ओलीको भनाई, पार्टी एकतामा गम्भीर हुन माधव नेपाललाई कार्यदल सदस्यहरूको आग्रह। आज थप 2398 जनामा कोरोना पुष्टि, जापानले 16 लाख डोज एस्ट्राजेनेका खोप दिने, 10 लाख ज्येष्ठ नागरिकलाई लगाइने। कोरोना विरुद्धको अनावश्यक खोप नलगाउन विश्व स्वास्थ्य संगठनको आग्रह, अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीले समेत खोप नपाएको भन्दै चिन्ता व्यक्त। र टोकियो ओलम्पिकको मार्च पासमा नेपालको झण्डा गौरिकाले बोक्ने। हवस् त यिनै खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र विजय श्रेष्ठलाई धन्यवाद। खबरबाट म श्याम नेपाल पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौँ। नमस्कार।